के पिन्नु भएको आमा?
कोदो बाबु।
यत्रो पिनिसक्नु भएछ त।
पिने नि पखालेर सुकाइदिएको थिएँ के अरे, घरि नातिले घरि मैले अरे पिने काम बाबु।
कति वर्ष कि हुनुभयो र अझै पनि कोदो पिन्न सक्ने?
कति के भन्नु, 82 कि भएँ बाबु।
ए, यत्रो कोदो पिनेर भ्याउनु भयो। अनि यो जाँतो कहिलेदेखिको हो त नि आमा?
यो जाँतो बजैका पालाको हो, बुढो बाजेले बनाएका हुन् कि।
हजुरको ससुराका बाले
बाले।
त्यति बेलादेखिको जाँतो हो, अझै छ होइन?
छ बाबु छ।
अहिले कसले चलाएको छ आमा यो जाँतो?
मेरो कान्छी बुवाले चलाएछ।
ए, अनि अब त्यसपछि यो जाँतो कसलाई जिम्मा लाउनुहुन्छ त नि?
उही बुवालाई जिम्मा लान्छु नि, अब बुवालाई नै लान्छु जिम्मा, नातिनी बुवालाई लान्छु, दुईवटा नातिहरूलाई, नातिनी बुहारीहरूलाई।
अनि
चारजना नाति छन्, दुईवटा छोराका, तिनटी बुहारी छन्। कान्छा नातिको बिहा गर्दैछु।
हातमा के लिनुभएको त नि आमा?
यो त बजेका पालाको खुर्सानी पिन्ने लहर हो बाबु।
हजुरको सासूको पालाको?
हजुर।
त्यति बेला पनि बुढियाले पिनिराख्नुहुन्थ्यो यो ढुङ्गाले?
पिन्नुहुन्थ्यो।
ए, अनि तपाईँ बिहा गरेर आएपछि अनि तपाईँले पिन्नुभयो?
बिहा गरेको नै धेरै वर्षमा पिने।
ए, अहिले कसले चलाएको त आमा यो लहरोले?
कान्छी बुहारीले चलाएछन्, कान्छा छोराले, अब कान्छा छोराले, नातिहरूले, नातिनी बुहारीले चलाउलान् नि।
ए ल हुन्छ त नि आमा, कोदो पिन्नु त नि।
फेरि पिन्नु बाबु।
ल यता हेर्नु अब, यता हेर्नु त आमा।